हजुरको आवाज बागमती प्रदेश सरकारसम्म पुर्याउने बाचाका साथ आफ्नो भनाइहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त आज 68औं सहकारी दिवस समारोह भएको हुनाले सहकारीको उद्देश्य जे हो त्यही प्राप्त गर्न यो सहकारी दिवसले सफलता मिलोस्, मेरो शुभकामना छ। सहकारी आफैमा असाध्यै सुन्दर शब्द, सहकार्य, हामी कति सुन्दर शब्द छ। यो सुन्दर शब्दले साँच्चै हाम्रो उत्पादनलाई बढाउने, हामी गरिबीलाई उन्मूलन गर्ने, समृद्धिलाई ल्याउने यो जुन भावनाका साथ सहकारी अभियानको सुरुवात भयो। नेपालमा लामो समय अघिदेखि यो सहकारी अभियानको सुरुवात भएको छ। त्यहाँमाथि पनि चितवन जिल्ला जो आफैमा ऐतिहासिक जिल्ला सहकारी अभियान हामीहरूले धेरैले अनुभव गर्यौँ। बखान सिंह बा भन्ने, सहकारी बा भन्ने उहाँले यो चितवन जिल्लालाई अभियानको रूपमा अगाडि बढाउनुभयो। म आज हृदयबाट उहाँप्रति हार्दिक श्रद्धा सुमन भन्न चाहन्छु। उहाँको अभियान जुन उद्देश्यका साथ उहाँले सुरु गर्नुभएको थियो त्यो हरेक घर घरमा पुर्याउन सहकारी सङ्घ त्यसतर्फ लागोस्, शुभकामना भन्न चाहन्छु। निक्षेपमाथि मैले सबैलाई भन्न खोजेको होइन है, जसले यस्तो गर्नुभयो त्यो निक्षेपमाथि आफ्नो बाबुबाजेको सम्पत्ति, आफ्नो कमाइको सम्पत्ति भन्दा पनि ठुलो अधिकार राखेर उद्देश्य प्राप्तिमा भन्दा पनि आफू कसरी छिटो धनी हुने भनेर लगानी गर्नको कारणले यो समस्या। साँचो कुरा यही नै हो। अनि यसमा हाम्रा राजनैतिक दलका नेताहरू यो वा त्योको संरक्षणको नाममा अनुगमन नगर्ने, अनुगमनको लागि निर्देशित निकायहरू गरे झैँ गर्ने, अनि उसको पनि त्यो छिटो धनी हुने अभिलाषा उसको पनि छ। अनि त्यो अभिलाषालाई हामी सहकारीका सञ्चालकहरूले नै प्रोत्साहन गर्ने, अनि अन्तिममा हामी सबै सहकारी कर्मीहरूलाई नै नाकमा कालो लगाउने गरेर यो अवस्था आएको छ। बागमती प्रदेश सरकार सचेत छ। बागमती प्रदेशभरिका सबै सहकारीहरूलाई अब यसरी छुट दिँदैन, यसमा ढुक्क होस् र उत्पादनसँग जोडिएको छ। खास मूल गरेर सहकारी अभियान भनेको साँच्चै उत्पादनसँग जोडिने सहकारी। हाम्रो बचत तथा ऋण सहकारीहरू पैसा लिने, दुनियाँको पसल पसलमा गयो, म यति ब्याज दिन्छु त्यति ब्याज दिन्छु, दैनिक रूपमा जम्मा गरेर लगाउने, अनि त्यसको उद्देश्य उत्पादनसँग कहीँ कसैलाई नजोड्ने, कहाँ नाफा हुन्छ सके त जग्गामा लगानी गर्ने, च्याटक्क मिलेको चारपाटे रुमाल जस्तै छ हजुर बेचिहाल्नु यतिमा भनेर त्यहाँबाट छिटो नाफा गरेर सञ्चालकहरूलाई नाफामा प्रतिशत धेरै कम। यो प्रवृत्तिले गर्दाखेरि आज सहकारीमा सङ्कट आएको छ। हामी सबै सहकारी अभियन्ताहरूलाई सहकारी अभियन्ता भन्न नसक्ने बनाउने यी निश्चित सहकारीहरूले हुन्। ती सहकारीहरूलाई बेलैमा पहिचान गरेर अनुगमन गरेर सरकारको तर्फबाट के गर्नुपर्छ बागमती सरकार गर्छ। यहाँहरूले पनि आफ्ना सदस्यहरूलाई ठिक ठाउँमा ल्याउन मैले आग्रह गरेँ र उत्पादनसँग जो जो लाग्नु भएको छ, दुध उत्पादन होस्, तरकारी उत्पादन होस्, जडीबुटी उत्पादन होस्, ती सहकारीहरूलाई साँच्चै उद्देश्य प्राप्त गर्ने बनाउनको लागि हामी अनुदान दिन तयार छौँ। तपाईँहरूको क्षमता अभिवृद्धिको लागि तालिम दिन तयार छौँ, बिउ पुँजी दिन तयार छौँ, तर साँचो अर्थमा तपाईँहरूले त्यही गर्न जरुरी छ। यहाँ सहकारी अध्ययन भनेर धेरै टाढा टाढा घुम्ने जाने प्रचलन खुब छ अहिले, सायद यो शिखरमा। अनि आफ्ना सदस्यहरू कहाँ छन्, कुन अवस्थामा छ, कुन सहकारीको अवस्था के छ भनेर कसैले ध्यान दिँदैन। अनि त्यहाँ जाने, अनि एउटा टिम, निश्चित टिम जाने, 5-7 दिनको रमाइलो भेटघाट गर्ने, अनि सहकारी भ्रमण। साँच्चै सहकारी भ्रमणको उद्देश्य के हो? सहकारी भ्रमणको उद्देश्य के हो? सहकारी भ्रमणको उद्देश्य त्यो सहकारीलाई कसरी असल बनाउन सकिन्छ, आफ्ना सदस्यहरूलाई कसरी उत्पादनसँग जोड्न सकिन्छ र ती सदस्यहरूको जीवन स्तर साँच्चै उन्नति गर्न के के गर्न सकिन्छ भन्ने विषयमा तर यसको सट्टामा अब अहिले त मैले त्योतिर भनी त नहालौँ, टिकटक बनाउने, सामाजिक सञ्जालमा हाल्ने अनि सहकारी अभियान। अनि साँच्चै हामी सहकारी अभियन्ता हो कि होइन त? अनि यसतर्फ अनुगमन गर्न मैले आग्रह गर्न चाहेँ। अलिक छोटो स्वभावको छु, जे हो त्यही बोल्ने मेरो हिम्मत छ। मैले चोरेँ भने पनि मैले चोरेँ, अब चोर्दिनँ भन्ने मेरो हिम्मत छ। सबै मैले सहकारीमा अभियन्ता मित्रहरूलाई भन्न चाहेँ, गल्ती भयो होला, अब गल्ती गर्दिनँ, सुध्रेर जान्छु, जे उद्देश्य हो त्यो उद्देश्य प्राप्त गर्नमा लाग्नेछु भन्ने कमिटमेन्ट आजको दिनमा गरौँ। सहकारी अभियानमै हो यो देशको मूल आर्थिक उन्नति गर्ने, हामी सबैलाई समृद्ध नेपाल, सुखी नेपालीको अभियान। हामी राजनीतिक पार्टीसँग जोडिनु जरुरी छैन, आर्थिक उन्नतिसँग जोडिनु उपयुक्त छ। साँच्चै सक्षम मान्छेहरू सहकारीको नेतृत्व गर्न आउनुपर्छ। यतातिर बागमती प्रदेश सरकार लाग्नेछ। अघि किशोर सरले के के कुरा उठाउनुभयो, म त्यतातिर मेरो मन्त्रालय होइन, तथापि म बागमती प्रदेश सरकारको एउटा मन्त्री भएको हैसियत यहाँले जुन कुरा उठाउनु भएको छ, बागमती प्रदेश सरकार नाफा गर्नलाई उद्योग स्थापना गर्नतिर लागेको होइन, किसानहरूलाई सेवा दिनको लागि लागेको छ। त्यतातर्फ मैले पक्कै आवाज उठाउनेछु। दुग्ध विकास जुन यहाँले उठाउनु भएको कुरा मैले पनि थाहा पाएको छु, सायद त्यो हो जस्तो मलाई लाग्दैन। चितवनकै कुरा गर्ने हो भने कृषि क्षेत्रमा बागमती प्रदेश सरकारले थुप्रै लगानी गरेको छ। सायद माडीमा चक्राबन्दी कार्यक्रम कृषिसँग उत्पादनसँग सहकारी बनाएर लागेको छ, तर अरबौँ रुपियाँ खर्च भएको छ। त्यो खर्च अहिले लत्ता लिङ्ग भत्ता भुङ्ग, त्यो म अस्ति त्यो ठाउँको अवलोकन गर्न गएको थिएँ। म आफैलाई हामी कस्ता भनेर पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था देखिए। सरकारको, राज्यको, तपाईँ हाम्रो रगत पसिनाबाट बनेको बागमती प्रदेश सरकारको बजेटको ठुलो हिस्सा त्यहाँ लगानी भएको छ। इक्विपमेन्टहरू सारा छन्, व्यवस्थित बनाइएको छ, सहकारी छ, अध्यक्ष हुनुहुन्छ, पुँजी र प्रविधि दिन हामी तयार छौँ, तर नाम मात्रको उत्पादन केही छैन। त्यस्तै हाम्रै नजिकैको नगरपालिका खैरेनी नगरपालिका किसानहरूको ले उचित मूल्य पाउनु भएन भनेर तपाईँहरू उचित मूल्य पाउने समयमा चाहिँ आफ्ना उत्पादनहरू बजारमा लैजानुहोस्, त्यो समयको लागि आवश्यक पर्ने स्टोरेज बढाउनु पर्छ भनेर ठुलो लगानीमा खैरेनीमा एउटा सहकारीसँग सम्झौता गरेर सरकार र सहकारी बिचको सम्झौताले सुरु गरियो। करिब करिब तयारी अवस्थामा छ। सहकारीले जुन जुन उद्देश्य हाम्रो यति कन्ट्रिब्युसन गर्छु भनेर सम्झौता गरेको छ, तर त्यो काम गर्न तयार छैन। अहिले हामी जिम्मा लगाउन तयार छौँ, तर कोही जिम्मा लिँदैन। यस्तै खैरेनी जस्तो 13 ठाउँमा चाहिँ बागमती प्रदेश सरकारको ठुलो लगानी। अनि मैले यहाँ अब तितो यथार्थ हो, हामी सहकारी कर्मीहरू पनि त्यो बनाउने बेलामा चाहिँ अनेक कुरा गरेर जाने, पैसा पनि ल्याउने, अनि ल्याइसकेपछि हामीले के सम्झौता, दुईटा पक्षको बिचमा के के सम्झौता भएको छ त्यो दुवै पक्षले मान्नु पर्छ, त्यतातिर नलाग्ने यो प्रवृत्ति छ। मैले आग्रह गर्न चाहेँ, दुई पक्षका बिच कुनै काम गर्छु भनेर सम्झौता गरिएको छ भने त्यो दुवै पक्षले मान्नु। दैनिक 5000 राँगाको मासु निर्यात गर्ने सम्झौता भएको छ बागमती प्रदेश सरकार, र त्यसको लागि मैले चितवनलाई आफ्नो भूगोल किसानहरूलाई त्यहाँबाट प्रेरित गर्नुपर्छ भनेर बहुत प्रयास गरेँ, तर मेरो एकल प्रयास सफल हुन सकिनँ। अब मान्य सुमन मान्यज्यू यहाँ हुनुहुन्छ, सायद अब त्यो के केले प्रभाव पार्यो मैले यहाँहरूको बिचमा त्यो राख्न ठिक लागेन, कुनै दिन व्यक्तिगत रूपमा भन्नुहोला। अहिले सिन्धुली जिल्ला छानिएको छ र त्यहाँ अब 47 अर्बको रूपमा त्यो राँगा उत्पादन गर्नको लागि त्यो मासु यहाँबाट चाइना लाने भनेर व्यापारीहरूसँग सम्झौता भएको छ। चितवन चाहिँ राँगो उत्पादन गर्ने जिल्लाको रूपमा परेको छ। त्यो पनि भारतसँग जोडिएको जिल्ला हुन पालिका हुन नहुने भएको हुनाले भारतसँग जोडिएकादेखि बाहेक पालिकाहरूका किसानहरूले अब सहकारी मार्फत आफ्ना गाई भैँसी पाल्न जरुरी छ, पाडापाडी उत्पादन गर्न जरुरी छ। अनि दुध यदि यही बजारमा खपत भयो त्यो सबैभन्दा राम्रो, बजारमा खपत भएन भनेदेखि त्यो दुधलाई पाउडर दुधको रूपमा बनाउन बाबाले सरकारले सञ्चालनमा ल्याइसकेको छ। कुनै निजी संस्थालाई दिँदैन। यसमा ढुक्क हुनुहोस्। म यो कुरा आजै लिएर गएर भन्छु, नाफा गर्न होइन, किसानलाई सुविधा दिन, स्वास्थ्य, शिक्षा जस्ता कुराहरूमा नाफा गर्नु, यो सेवामूलक हो। ठुलो लगानी गरेर किसानहरूकै लागि बनाएको छ, त्यतातिर बाबाले सरकार जानेछ। र मैले सबैको भनाइहरू सुन्न पाएँ, क्षमा प्रार्थी छु। मैले अहिलेसम्म मेरो टिमले नै खाना खाएको छैन। बिहान उठेबाट यो तेस्रो कार्यक्रम हो। अब चौथो कार्यक्रम चाहिँ सिन्धुलीसँग जोडिएको बागमती पालिकामा पुग्नु छ। अब मैले यहाँहरूले जुन आज मलाई यहाँहरूको बिचमा आफ्नो विचार राख्ने अवसर दिनुभयो, यो अवसरको लागि जिल्ला सहकारी सङ्घ चितवनप्रति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरू सबैलाई फेरि पनि भेट्ने बाचाका साथ यो सहकारी अभियान नै हाम्रो यस्तो अभियान हो, समृद्ध नेपाल सुखी नेपालको परिकल्पना गर्ने र त्यसलाई साकार बनाउने यो अभियानमा सबैले यसकै उद्देश्य प्राप्त गर्नलाई नै आजको दिनले शुभकामना मिलोस्। यिनै शुभभावका साथ बिदा हुन्छु। हस्, धन्यवाद।